नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकार र नेपाल एलपी ग्यास उद्योगी बीच ग्यासको मूल्य बढाउने सहमति भएको छ। आज सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको वार्तापछि ग्यासको मूल्य 12 रुपैयाँ 75 पैसा बढाउने सहमति भएको हो। सहमति भएसँगै एलपी ग्यास उद्योगीले आन्दोलन फिर्ता लिएका छन्। सहमतिसँगै अब ग्यासको मूल्य प्रति सिलिन्डर रु 1910 रुपैयाँबाट बढेर 1922 रुपैयाँ 75 पैसा पुगेको छ। वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव गोविन्द बहादुर कार्की सहित सरकारी प्रतिनिधि र उद्योगीबीच वार्ता भएको थियो। भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा सरकारले जारी गरेका 5वटा अध्यादेश स्वीकृतिका लागि पेश हुने भएका छन्। आज दिउँसो बसेको कार्यव्यवस्था समितिको बैठकले भोलि बुधबार दिउँसो 1 बजे बस्ने बैठकमा अध्यादेश स्वीकृतिका लागि पेश गर्ने निर्णय गरेको हो। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पुस 29 गते जारी गरेका 5 अध्यादेश र माघ 2 गते जारी गरेको एउटा अध्यादेश संसदको पहिलो बैठकमा पेश भए पनि स्वीकृति हुन सकेको छैन। पूर्व युवराज पारस शाहको स्वास्थ्यमा सुधार आएको छ। हृदयघात भएपछि शाहलाई आइतबार काठमाडौँको थापाथली स्थित नर्विक अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार आएसँगै उनलाई अस्पतालको प्राइभेट वार्डमा सारिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले न्यूनतम पारिश्रमिक नदिने संस्थाहरू कारबाहीको दायरामा आउने बताएका छन्। आज ट्रेड युनियन आन्दोलनको 78औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन नपाइने र लगाइएको पाइए कारबाही गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री ओलीले अहिले पनि न्यूनतम ज्यालाका लागि लड्नु परेको अवस्था रहेको भन्दै कतिपय गैर सरकारी अस्पतालहरूमा नर्सहरूले न्यूनतम पारिश्रमिक नपाएको गुनासो सुनेको पनि उनले बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले तत्काल कुनै पनि पार्टीसँग एकीकरणको सम्भावना नरहेको बताएका छन्। आज धनुषामा प्रेस संगठन नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पार्टी एकीकरण गर्नुपर्ने अवस्था नआएको कारण एकीकरणको कुनै सम्भावना नरहेको बताए। उनले एजेन्डाको आधारमा कार्यगत एकता भने गर्न सकिने बताएका छन्। काठमाडौँको थापाथली स्थित मेलम्ची खानेपानीको पाइप फुट्दा करिब 5 लाख लिटर खानेपानी खेर गएको छ। आज बिहान थापाथलीमा पाइप फुटेर पानी बाहिरिँदा सडक जलमग्न हुनुका साथै आसपासका पसलहरूभित्र पानी पसेको थियो। यसअघि माघ 30 गते थापाथली नजिकै बबरमहलमा मेलम्ची खानेपानीका पाइप फुट्दा 10 लाख लिटर खानेपानी खेर गएको थियो। यसपटक भने समस्या समाधान छिटो गरिएकाले 5 लाख मात्र खेर गएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जानकारी दिएको छ। सरकारले सुरु गरेको सामाजिक सुरक्षा कोषमा अझै पनि आकर्षण देखिएको छैन। सामाजिक सुरक्षा कोषका अनुसार 20,190 प्रतिष्ठानमा काम गर्ने 5,65,000 श्रमिक सामाजिक सुरक्षा योजनामा सहभागी भएका छन्। 2078को जनगणना अनुसार नेपालको कुल श्रमशक्ति करिब 1 करोड 68 लाख रहेको अनुमान छ। औपचारिक क्षेत्रमा कार्यरत श्रमिकको सङ्ख्या 25 लाखदेखि 35 लाखसम्म हुन सक्ने अनुमान रहेको छ। अनौपचारिक क्षेत्रकै ठूलो जनशक्ति अहिलेसम्म सामाजिक सुरक्षा कोषमा जान सकेको छैन। आकर्षण बढ्न नसकिरहेकै बेला सरकारले भने कार्यविधि संशोधन गरेको छ। आज माझी समुदायले लदी कोशी पूजा गरेका छन्। लदी पूजाका अवसरमा विभिन्न कार्यक्रमका आयोजना समेत गरिएको छ। माझी समुदायको पहिचानसँग जोडिएको यो पूजाका अवसरमा तामाकोशी, सुनकोशी तथा अन्य नदीमा पूजाआजा गरिएको छ। नेपाल माझी विद्यार्थी सङ्घले रामेछापको मन्थलीमा खुला माझी नृत्य प्रतियोगिता समेत आयोजना गरेको छ। माझी समुदायको महान पर्वका रूपमा लिइने लदी पूजा हरेक वर्ष नदी किनारहरूमा गर्ने गरिन्छ। नदी आफूहरूको जीवन पद्धतिसँग जोडिएकाले परापूर्वकालदेखि पूजा गरिँदै आएको मन्थली नगरपालिका 8 गाईखुराका बालकृष्ण माझीले बताए। नेपालमा बैजनी बुङ्गे चरा नामको नयाँ चरा फेला परेको छ। चरा तथा वन्यजन्तु संरक्षण अभियन्ता देवेन्द्र खरेलले उक्त चरा फेला पारेका हुन्। नेपाल पक्षीविद सङ्घले उक्त चरा नेपालमा नयाँ रहेको पुष्टि समेत गरिसकेको खरेलले जानकारी दिए। चरा अवलोकनको क्रममा खरेलले 2081 फागुन 7 गते बिहान 8:30 बजे काँकट भिट्टाको एक बगैँचामा बैजनी बुङ्गे चराको जोडी फेला पारेका थिए। र नेपाल स्टक एक्सचेन्ज परिसूचक आज पनि घटेको छ। साताको पहिलो कारोबारको दिन र उच्च अङ्कले बढेको नेप्से परिसूचक हिजो र आज निरन्तर दोहोरो अङ्कले घटेको हो। आज 30.36 अङ्कले गिरावट आएको छ। आज 318 कम्पनीको 2,63,89,110 किता सेयर 1,22,336 पटक खरिद बिक्री हुँदा रु 12 अर्ब 94 करोड 64 लाख 93 हजार बराबरको कारोबार भएको छ। हवस् त, आजलाई यति नै।
थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।